अहिले बिहानको 6 बजेको छ र सुरु भएको छ एक लामो यात्रा। नमस्कार साथीहरू, हो आज हामी एक लामो यात्रा तय गर्दैछौँ र गन्तव्य हो खोटाङ जिल्लाको रावाबेसी गाउँपालिकाको हाँचेका गाउँ। आजभन्दा केही वर्ष अघि 2-3 दिनै हिँडेर पहाडदेखि तराई, तराईदेखि पहाड आउने जाने गर्थ्यौँ, त्यो पनि काँधमा भारी बोकेर। तर हिजो आज भने यातायातको सुविधाले हिँड्नुपर्ने त्यो दुविधा भने हटाइदिएको छ। बिहान हिँडेको बेलुकी त गन्तव्य नै पुग्न सक्छौँ हामी अहिले। यो अगाडि हामीले चाहिँ जयराम घाटको पुल देखिरहेछौँ। यो जयराम घाटको पुलले चाहिँ ओखलढुङ्गा र खोटाङलाई जोड्दछ। अहिले हामी ओखलढुङ्गामा छौँ भने अब हामी चाहिँ पारी तरेपछि चाहिँ खोटाङ लाग्दछौँ। अब यो पुल तरेसँगै हामीले चाहिँ खोटाङ जिल्ला प्रवेश गऱ्यौँ भन्ने बुझ्नुपर्दछ। र अबको यात्रा भनेको हाम्रो खोटाङ जिल्लाभरि। हामी पनि करिब 9-10 बजे, 9-10 घन्टाको लामो यात्रापछि हामी आफ्नो गाउँ हाँचेका आइपुगेको छौँ। र हामी यहाँ आउनुको उद्देश्य भनेको हाम्रो बडाबाउ भनौँ या तुप्पा भनौँ या दिपाको 13 दिनको सुध्याइको काममा सामेल हुनु हो। उहाँको चाहिँ 92 वर्षको उमेरमा चाहिँ 13 दिन 12 दिन अगाडि उहाँको मृत्यु भएको थियो। र तराईमा बस्ने दाजुभाइहरू हामी सँगै गरेर सबैजना अहिलेसम्म भेला भएको छौँ र बेलुकी हामी त्यहाँ पुगेको छौँ। र बेलुका पुग्नु साथ हामीले दिपाको सिलिम हेर्न र मट्टी दिन दिपालाई भनेर सिलिमतर्फ हामी लाग्यौँ। सिलिम पुग्दा त्यहाँ सिलिमको प्लास्टरहरूको कामहरू भइरहेको रहेछ र दिनले पनि ढल्कन खोजिरहेको बेला हामीले पनि केही सहयोग गरौँ भनेर हामी पनि लाग्यौँ। कसैले मसला त कसैले प्लास्टरको कामहरू सघायौँ र अँध्यारोले जित्नै अघि नै काम सकेर दिपालाई सुतुलुङ्ग बास होस् र आत्माले चिर शान्तिको कामना गर्दै हामीले सिलिममा मट्टी दिएर हामी त्यहाँबाट घर फर्क्यौँ।
तिमीले ननिकालिदिने खुट्टा कसरी हुन्छ?
यता बनाउने मान्छे म त खिच्दिनँ बाबा। यता भुइँतिर अलिक यस्तो छ।
नानी यहाँ आइज। हजुर, म यहाँ सघाउँदैछु इसारालाई, इसारालाई सघाउँदैछु। के गर्नु? फिङ्गर पोलेको हेर्नु।
यहाँ फिङ्गर
के हेर्नु मात्रै? हजुर, हस्।
यो त अनि ओसिँदैन, प्लास्टिकमा राख्नु पर्यो।
प्लास्टिकमा राख्ने हो बाबा।
हजुर, के भन्छ?
सेलाएपछि त राख्नुपर्छ होला प्लास्टिकमा, फेरि त्यो हुन्छ क्या।
हजुर, यहाँ एकछिन सेलाउने।
सेलायो भने त।
यहाँ चाहिँ हाम्रो अहिले चाहिँ जम्पो साम्पाङ परिवारका सदस्यहरूले चाहिँ धमाधम खाना खाँदै हुनुहुन्छ र महिला समूहले चाहिँ खाना पस्किँदै हुनुहुन्छ।
निनीको
भिडियो गरेर निनी माइलीलाई पठाइदेऊ है।
ए ल यता निनी, यता आँखा चाहिँ हुन्छ कि। ल हिम्पी निनी।
मैले त भनेको दुई भाँडा पकाउने बाटो नआउला।
ल यी जेठी पुर्खा,
जेठीले भात पकाएको सिकाउँदैछ।
साम्पाङे पुर्खा।
साम्पाङ कुरा आउँछ फेरि इधर आए।
म त यो चाहिँ है। ल यो भात चाहिँ पहिले त्यो
ठुलो पान भयो कि भात तुम्मा तुम्मा।
ए कमला कान्छी,
कमला कान्छीहरूको यहाँ अनुहारहरू देखाउनु हुँदैन के जति।
कमला कान्छी यता धरान सुनसरी।
यहाँ जुनसरी नाना भन।
अघि त निनी दिदी एउटा अर्को मिलाउनु भयो नि थाहा छ अघि पुसै के।
कान्छी त साह्रो हेर्नै हुँदैन है फोटोमा त म त।
ल
रोटी बिग्रेर भरष्ट भयो।
बिग्रेर ए ए त म त को भनेर त
फोटो शैली
साइनले बोल्दो रहेछ त नि।
पोल्छ रहेछ।
रोटी खासै पोल्न आउँदैन नि फुपू।
खै म त राम्रै देख्छु।
ठुलो आगो फुक्यो लाउनै अप्ठ्यारो हुने रहेछ है, सानो फुक्यो ढिलो।
एउटा खाटमा सुत्नु दुईजना। निनी र तपाईँ एउटा खाटमा सुत्नु न। निनीसँग एउटै खाटमा जानु त। त्यसो भए एउटा खाट खरिन्छ, उता दुईजना सुत्नुहुन्छ क्या नाना निनीलाई। रोटी चढाएर खानुहुन्छ होला नि छुट्याएर।
हाल्नु न।
सुइया साम्बाङेको चुलामा रोटी।
यो अहिले देखिरहनु भएको दृश्य चाहिँ बिहानी पखको हो र अहिले हामी चाहिँ खोटाङ जिल्लाको रावाबेसी गाउँपालिकाको यो हाँचेका भन्ने गाउँमा छौँ। र अहिले तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ वरिपरिका डाँडाहरू चाहिँ कुहिरोले चाहिँ ढाकिसकेको अवस्था छ र अहिले हामी चाहिँ हाम्रो यो ठाउँमा चाहिँ शीतल म अनुभव गरिरहेको छौँ। हामीलाई चाहिँ अहिले स्वर्गीय एउटा फिलिङ्सहरू आइरहेको छ। यो अहिलेको बिहानको समय र हाम्रो छोरी चाहिँ बिहानै चाहिँ रुख चढिसकेको छिन्। बाख्रालाई घाँस स्याउला काट्नको निमित्त। र आज हामी चाहिँ सबैले भेला भइसकेको छौँ, किनकि आज चाहिँ मेरो बडाबाउ दिपाको 13औँ दिन उहाँले चाहिँ 92 वर्षको उमेरमा हामीलाई चाहिँ छोडेर जानु भइसकेको छ।
हिमाल देखेको नि त ए कस्तो भयो मौसम त।
र आज चाहिँ शुद्ध्याइको कार्यक्रम, गोठ कार्यक्रम छ। त्यसैले पनि हामी आज सबैजना भेला भएका छौँ।
फोटो खिचिदिनु भएको?
स्याम्पल नम्बर 2 को हो। माउलोमा छिपिएको रहेछ, दाजुहरू पनि छिपिएछ भन्नु अब।
देखिँदैन यहाँ मिल्दैन फोटो। यहाँ छलिन्छ क्या, यो भरे भोलि खिचौँला।
यता
यो यता लगेको होला क्या त तल।
अहिले चाहिँ हामी चाहिँ तल दाईको केस खौरिनको निमित्त भनेर जाँदैछौँ। हिन्दू संस्कार अनुसार चाहिँ पितृशोक र मातृशोक बस्दाखेरि 13 दिनै जुठो बार्नुपर्ने संस्कार छ। तर नेपाल सरकारले यसलाई चाहिँ घटाएर सातौँ दिनसम्म बनाएको जस्तो लाग्छ। मैले एकचोटि कहाँ सुनेको थिएँ या पढेको जस्तो लाग्छ।
ए नि फोटो
तर पनि स्वेच्छाले मानिसहरूले चाहिँ अझै पनि 13 दिन नै बस्ने चलन छ जुठो।
जानु त तल, तिमी माथि बसेर हेर्नु के जानु त?
हाम्रो समुदायमा चाहिँ भने यसमा लचकता छ। हामीले बस्नुपर्ने पनि 13 दिनै हो, तर अहिले चाहिँ समय परिस्थिति होइन, मान्छेको व्यक्तिको कहाँबाट कहाँ पुग्नुपर्ने हुन्छ होइन, समय परिस्थिति भनौँ न, त्यो अनुसार चाहिँ एउटा लचकता अपनाइएको छ हाम्रोमा चाहिँ। र कसैले जुठो चाहिँ त्यही दिन पनि जुठो बारेर त्यही दिन पनि उनीहरूले शुद्ध कार्यक्रम, चोखिने कार्यक्रमहरू गर्छन्। कसैले भने 4 दिन, कसैले 5 दिनमा गर्छन् र कसैले 13 दिनमा। र हामी चाहिँ 13 दिनमा हामीले गर्दैछौँ।
यहीँ जन्मिएको।
तपाईँहरू पनि यतै जन्मेको हो?
हामी तलतिर जाने।
तलतिर भन्नाले मधेसतिरै?
बोरावन कि पल्टनमा जन्मिनु भएको?
चाहिन्छ नि त, ल्याउनु चाहिँ पर्यो क्या। यो आज
आजको दिनबाट दाइले कपाल खौरिएर नुहाइधुवाइ गरिसकेपछि दाजु चोकिनु भएको मानिन्छ। र चोकिसकेपछि चाहिँ अब दाजुले आफ्नो भानाभानिजहरू, छोरीचेली, दिदीबहिनीहरू, नातिनीहरूलाई चाहिँ टिका लगाउने कार्यक्रम हुन्छ।
समातिहाल्नु नाति।
राम्रो घाममा हो, घाममा भयो।
तपाईँले पनि लगाइदिनु नाना, तपाईँहरूले पनि
र यो टिका लगाएपछि चाहिँ यसलाई चाहिँ पुछ्नुपर्ने हुन्छ। यो टिकाको अर्थ, लाउनुको अर्थ भनेको हाम्रो चाहिँ अबदेखि टिका खोल्यो र अब आउने हाम्रो चाडपर्वहरू, कुनै पनि बिहे व्रतबन्धका कार्यक्रमहरू चाहिँ मा चाहिँ यसले कुनै अवरोध बाधा पुर्याउने छैन। भन्नुको मतलब चाहिँ अबदेखि हामीले चाहिँ आजको दिनदेखि चाहिँ यो चोकिसकेपछि हामीलाई कुनै पनि चाडपर्व, पूजापाठ, बिहे व्रतबन्ध जस्ता कार्यक्रम गर्नु चाहिँ बाधा हुने छैन।
आउनु हो।
छोरी चेली मात्रै आज अगाडि बढ्नु।
छोरी चेली ज्वाइँहरू, छोरी चेली ज्वाइँहरू त
ज्वाइँहरू छोरीहरू।
इसाराहरू इसाराहरू।
जालु नातिनी छोरीहरू चाहिँ झन्।
बुहारीहरू त पर्दैन बुहारीहरू।
बुहारी त पर्दैन, बुहारी
बुहारीहरू हुँदैन, छोरी
बुहारी छोरीहरू मात्रै पर्दैन।
छोरी नातिनी।
ल छिटो गर है, यो भान्साहरू फेरि हामी सार्छौँ त।
ए ज्वाइँ पनि आउनु पर्यो। लु पर्न यहाँ ज्वाइँ आउँदैन, उहाँ चाहिँ नातिहरूको लु आउनु।
ज्वाइँहरू नातिहरूलाई लगाइदिनु कता कता पाटो।
माइला चाहिँ पनि आउनु, फोटो अहिले खिचौँ ल।
ए
पहिले माइला ज्वाइँ लगाइदियो भने ए भेनालाई भएको छैन।
भेनालाई पहिले यहाँ
यो वंशी पुस्ता यहाँको होला कान्छा।
ए खै कान्छा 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 भान्जाहरू कान्छाहरू हुन्छ हुन्छ। अनि अब मामा बाबा हुन्छ के अनि भान्जै भाइ त हो नि त।
खोल्ने भनेर
हजुर हजुर। अब तपाईँहरू दुईजना यहाँ हुनुहुन्थ्यो र अरू भएको आउनु सकेन। अब तपाईँहरू आफ्नै अस्ति भान्जाको बिहामा यता मरौ परेर जानु सक्नु भएन, त्यस्तो हुन्छ। यो त जोड्नुपर्छ त भाइ, हो बुझ्नुभयो? रहर गरेर मसँग छ भनेर भन्दा यस्तो कार्यक्रममा त तपाईँ एकदम जोड्नुपर्छ। तपाईँको राखालमा भन्छ नि पहिला
छोरीहरू नलाइदिनु।
नौ यहाँका तपाईँहरू नाति हुनुहुन्छ होइन,
ऊ हो तपाईँहरूको त कता के पर्छ, हाम्रो ऊ अम्मरकै चिज वहीँ हो रुकुम।
रोज ज्वाइँ नाति हो नि त, फेरि हाम्रो त हो नि त।
नाति त्यो चिज साइनो छुट्याउनु है। हामी चाहिँ यो चाहिँ भन्छु मात्रै,
अब निरेम त
नाना आउनु तपाईँ है
हामी चाहिँ किनभने यो मात्रै भन्छु कताको पाटो कताको।
हो।
हाम्रो मामा अनि हाम्रो चाहिँ 9 बजीसम्म नछिन्ने
ए तपाईँ आउनुभयो,
सञ्जीव बाबु यहाँ
निरेमपाले भन्छ।
अहिले चाहिँ भइसक्यो।
अब उतापट्टि चेलीबेटीहरू त तथा परियोसम्ममा फुलगाल ममनो अङ्कु तु अथवा थुलुदा कुलुदा लादा तुक्स मनो झारा तुक होरा तुक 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 बनपा वाछे बिनु वारे तुक नसप जातो तुक सिन्ची सन्चु मनु है तो सुक्तम। यो
के भन्नुभएको?
कसैको सातो लैजाला के होला, आजदेखि आफू सन्चो गरेर बस्नु है भनेर क्या कुलपित्रमा जानु त्यो भन्नुपर्छ।
हजुर हजुर। ए हजुर। ए कुन भाषा बोल्नुभएको? चाम्लिङ?
हाम्रो भाषा नि, हाम्रो दुमी भाषा।
ए के भाषा त्यो? दुमीबाट। अनि हाम्रो त्यो तुपाले बुझ्नुहुन्छ त दुमी
हाम्रो अकलले हाम्रो मोटो दाइले तिमीहरू तपाईँ यहाँ मोटो दाइ होइन, बुढोले अलि त भन्थ्यो नभन्ने नि त, आफ्नो भाषा पनि नभन्ने।
होइन यो के अरे अहिले? अँ सबै?
हाम्रो माउली भाषा अलिअलि कोही कोही कुरा चाहिँ बुझ्थ्यो, तर उसले भन्थेन, आउँथेन नि त।
ए हजुर।
बुढोलाई आउँदैन, पहिलेदेखि उसलाई बन्द।
यहाँ सबै खाइ हामी त झन् के आउँथ्यो हामीलाई त।
उहाँहरू यहाँ नातार आउनुहोस् म घरको अर्को ल्याउनु त भाउ अलिकति र दुईवटा कचौरा, म कचौरा खोजेँ।
आज चाहिँ दिपा बित्नु भएको 13औँ दिन 13औँ दिनमा चाहिँ दाजुले चाहिँ कपाल सपाल खौरिएर नुहाइधुवाइ गरी छोरी चेलीहरूलाई टिका लगाएर टिका पनि फुकाई अहिले चाहिँ यहाँ आएर पितृ चुलामा बस्नुभएको छ। र पितृ चुलामा चाहिँ मृतकको नाममा चाहिँ चाछेवा या भनौँ गोठ दिने चलन छ। यहाँ चाहिँ मृतकको आत्मालाई चाहिँ पिउनका लागि भने के भन्छ यो हाम्रो रक्सी चाहिँ आराखा चाहिँ दिइन्छ। र हाम्रो यहाँ अहिले दाजुले आराखा दिँदै हुनुहुन्छ मृतक दिपाको नाममा। र पहिले चाहिँ दिँदाखेरि घरभित्रको आराखा मृतकलाई चढाइन्छ, त्यसपछि दाजुभाइहरूको र पछि चाहिँ अब छोरीचेलीहरूले ल्याएको आराखा पनि यसरी मृतकको आत्मालाई चाहिँ चढाइन्छ।
म त्यहाँ सोध्छु है।
यसलाई हामी चाहिँ गोठ भन्छौँ।
ममु वात्तो सारी मनो पैसा मोछा
दम्फुले कान्छा कान्छै हो, सिस्नेले कान्छा।
जारा त होता त तोङ्किरी मनो हाम्रो
गाउँको धारा यस्तो छ हाम्रो, यो सुविधा यस्तो राम्रो छ।
त्यो तिमीहरूले गाउँमा भरमा त्यस्तो हो काली बल्ल मौसम हो है।
हेलो।
तर दाइले फेरि यहाँ हुँदैन, तातो हुन्छ, झन् मान्छे मर्छ भन्थ्यो।
हेलो, ले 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 ले। खै त। हेलो हेलो हेलो,
ए यहाँ हो, यहाँ यही कुलोमा कुललाई जन्मिनु भएको। ढोग्नु ढोग्नु।
यति राम्रो मेरो बुढा त्यत्रो ढोग्छु।
ए यहीँ यहीँ हो ठ्याक्क कुन ठाउँ दिदी?
यतै पानी कुलो त्यतिखेर थियो।
अनि गर न, केही हुँदैन, यो त यतै गरिदिँदा नि।
ए गोल्नु भएको?
एक फैतुङ बिसाउँछु।
यो चाहिँ कसो गर्ने हो?
यो धारा पानी श्याम मामाको।
ए धारा पानी
चिन्नुहुन्छ?
पानी पर्न लाग्यो त, पानी पर्दैछ।
जेठा त जेठा।
अब यो त्यो शान्ति लाने कहाँ थियो नि, त्यो पनि बुझ्ने मान्छे होइन। चढाउँथ्यो पाङ्गे। तल तेतेहरूको मन्दिरदेखि उकालो सबै हाम्रो हिउँदो। अनि यहाँ धारा थियो, अनि पानी लाउनु पर्ने, अनि विरक्त लाग्दो अचेल भोलि त।
रिजन।
अहिले चाहिँ हामी हाम्रो भेनाको घर आएका छौँ, ईश्वर राईको घर हो यो। हिजो आज चाहिँ गाउँठाउँबाट बसाइसराई गरेर धेरै धेरै जस्तो मान्छेहरू चाहिँ सहर राजधानीतिर, सहर बजार तराईतिर छिर्ने परिपाटी रहेको छ र जसको कारणले गर्दाखेरि गाउँघरमा जनसङ्ख्या घट्दै गएको र यसरी ती राम्रा राम्रा घरहरू चाहिँ अलपत्र परेको।
यहाँ खाली यो घरमा कोही बस्दैनन्?
यहाँ चाहिँ हामीले देखिरहेको छौँ हाम्रो भान्जा पङ्कजको सिलिङ हो, जसले चाहिँ लिभर क्यान्सरको कारणले हामीलाई चाहिँ छोडेर जानुभएको छ। र आज यहाँ चाहिँ हामीले भान्जाको सिलिङ सरसफाइ गर्ने कार्यक्रमहरू पनि गरेको छौँ। र भान्जा तपाईँ जहाँसुकै हुनुहुन्छ, तपाईँको बास सुतोलोकमा होस्, तपाईँको आत्माले।
म नि मास्ती नभएको म नि जान्थेँ नि भन्दै थियो। आउँदाखेरि पुगिँदैन।
स्कुलबाट आएको? ल है ल।
लाज लागेको।
कस्तो नानीहरू हो,
एउटा चाहिँ लास्टको चाहिँ माथि हिरा नानाको।
यो त हिराको जस्तै अनुहार छ।
के छ पोखरी? सबलाई पोखरी खनेछ नि त।
त्यो निकाल्छ हौ त्यो रत्न पार्कमा।
आर्मी क्याम्पतिर दिन्छ।
टनक्क सुत तिरपलले छोपिदियो नि सामान भन।
हिजो हाम्रो एउटा नुन थालामा उतारेर एउटा मान्छेलाई उतारेर हिँड्नु लगाएर होइन, धेरै मान्छे चढिँदैन हो नुन थालामा।
अनि भित्र यो के हो, हामी सामान हो भन्छ हामी। धेर हो।
अहिले गाडीमा ठिक्क सीमित छ नि त पेसेन्जरले होइन।
जरिवाना गरेर गरिदिनु पऱ्यो भने टाउको हो भन्छ।
ल बाटो छोड है, बाटो छोड आयो है।
राति चाहिँ हुँदैन है।
भान्सा चाहिँ यहाँ हुनुहुन्छ त।
ठुलो छ नानीमा छ यहाँ।
यहाँ त अलिक सानै होला हौ नि।
ए पर नानाहरूकोमा ठुलो छ अरे जाऊ।
पर बिस्तारै हेर्नुपर्छ होइन, हल्ला नगरिकन।
चारो दिनुभएको माइजू?
हजुर।
र हामीले चाहिँ अहिले गाउँबाट एक फन्को लाएर चाहिँ घुमेर आइसकेको छौँ। र आउँदा चाहिँ यहाँ चाहिँ भान्से बिदाई कार्यक्रम हुँदै रहेछ। यो भान्से बिदाई कार्यक्रम भनेको चाहिँ तपाईँको हाम्रो कार्यहरू चाहिँ टारिदिनु हुने भान्सेहरूलाई चाहिँ उहाँहरूको दुःख, उहाँहरूको मेहनतलाई चाहिँ एउटा सम्मान गर्नको निमित्त केही सगुनहरू राखेर उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै बिदाई गर्ने चलन हाम्रो समाजमा, हाम्रो समुदायमा रहेको छ। र अहिले चाहिँ यहाँ चाहिँ भान्से बिदाई कार्यक्रम भइरहेको छ।
धानहरू यस्तो भइबस्छ उनीहरू त आइहालेको थिएन। धानले त अब तुरन्त झारिहाल्थ्यो त्यो होइन। एउटा हाम्रो के भने संस्कृति भाषाहरू हाम्रो उमेलिएको हुनाले हामी बोल्नुपर्ने के हो तर हामीले बोलाउनु हामी मर्नेहरूलाई उहाँहरूले पनि जानुपर्छ, बाजे बोजूले पनि उहाँहरूलाई साथै लिएर
हुन्छ भाउजू, हामी त बसेको बसेको के गर्नु?
तर यो कुरोलाई तपाईँहरूले बिर्सेर जति भयो यही ठाउँमा होइन, यहाँ
यतै बस्ने
बिहान तपाईँको कस्तो छ त घाम?
होइन भोलि
ए डुलिहाल्यो अब।
अब कस्तो दामी देखेको है बादल हेर्नु त, उयो बादल हेर्नु न उहाँ जुन लागेको उहाँ भाउजू त बादल।
हजुर।
भिडियो हो, भिडियो के फोटो।
मैले यहाँ खाना राखिरहेको धेरै
अनि किन यो मधुर आयो?
त्यो ठुलो भाइले के खिच्यो? भात खाँदै खिचेको को बिमारी?
यहाँ खेल्नु भने यसो भान्जा त्यो ऊ भयो नि त नि, छड्के छड्के भयो कि त्यस्तै स्टाइल खेल्नु लागेको
उसले अल्छी लागिसकेको जस्तो छ कि। छोड्दे छोड्दे भाइ, छोड्दे।
ल छोडिदिनु ल।
यतिको हुन्छ है। मलाई के अहिलेसम्म म टिकटक बनाएको छु भर्खर यसो।
सुरु गरिएको टिकटकमा त सुरु भइगयो।
ऊ भाउजू चाहिँ दिदीले धेरै बनाउनु हुन्छ।
बनाउँछ सुकुन्तारी अब नाच्नु थालिहाल्यो।
हामी
होइन?
आज अब एउटा कुरो के छ भने हामीले अलिकति
आज हाम्रो तुप्पा, हाम्रो दिपा चाहिँ हामी माझ हुनुहुन्न, उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ र यो एउटा हाम्रो लागि चाहिँ सम्पूर्ण परिवारको लागि एउटा दुःखद पनि हो। र आज उहाँ हामी बिचमा नआउनु भए पनि उहाँको यो समय, यो दुःखद समयले आज वर्षौँ भेटघाट गर्न असफल भइरहेको हामी सम्पूर्ण नरनाता आफन्तहरूलाई एकै ठाउँ एकै समयमा भेटघाट गर्ने मौका पनि जुरेको जस्तो लाग्यो हामीलाई हाम्रो यो तुपाको शुद्धिका कार्यक्रममा।
चिलिया अवस्था है के गर्छ?
त्यसैले यस अर्थमा चाहिँ हामीले हाम्रो तुपालाई पनि धन्यवाद नै भन्नु पर्छ जस्तो लाग्छ।
ऊ धमिरा
र हाम्रो तुप्पा चाहिँ दिपा चाहिँ जहाँसुकै हुनुभए पनि उहाँले चाहिँ एउटा उहाँको स्वर्गमा अथवा सुक्तुलुङमा बास होस् भन्ने हाम्रो कामना छ।
धमिरा
उहाँ चाहिँ हाम्रो तिन चुलाको उहाँले चाहिँ रक्षा गर्नुहोस्। साथै हाम्रो स्वर्गीय दिपाले चाहिँ हामी जीवित परिवारहरूलाई चाहिँ सधैँ दुष्ट आत्माहरू, नराम्रो तत्त्वहरूबाट चाहिँ हामीलाई चाहिँ सजग र सतर्क र रक्षा गर्नुहोस् भन्ने हाम्रो चाहिँ चाहना छ। भन्दै दिपालाई अलविदा भन्न चाहन्छु। अलविदा दिपा।
फोटो चाहिँ आउँछ है यता ठाउँ, घर त यो ठाउँ।
पानी पर्यो है ल, पानी पर्यो है।
ऊ त हामी देवी थान
तल्लोहरू हिँडेको सबै आउनु।
जाउँ जाउँ। यहाँ घर त राम्रो आउँदो रहेछ त यहाँबाट त। खोइ अनि कताबाट हेर्ने ऊ के अरे स्याउको बोट?
स्याउ यहाँ थोरै फलेको छ, उ यहाँबाट जानुपर्छ।
उहाँ यताबाट आउनु न, यहाँ झ्यालबाट आऊ, यहाँ झ्यालबाट देखिन्छ सबै।
उ यहाँ झ्यालबाट,
ए भिडियो खिच्नु पऱ्यो।
उहीँबाट
उताबाट उताबाट देखिन्छ होइन? उताबाट
उ यहाँ झ्यालबाट छैन, यहाँ झ्यालबाट।
उताबाट छ
देखिन्छ होइन?
कुन यो जापान रस्ता थियो, यो जापान
नास्पाती। ए ढोका यता रहेछ नि त। यो चाहिँ के हो यो फुपू यो?
कुन
ए यो त ऊ हो।
यो हाम्रो देवानले ल्याएको।
ए यो बिरुवा, यो सजाउने बिरुवा हो।
ए हो क्या हो?
ए फल मजाले फल्दो रहेछ है त।
ए झरेको झरेकै अस्ति त बोटले भुइँमा छोएर टेवा लाउँदा पनि टेवै भाँचो तल उ गर्छ, ऊ टेवा हालिरहेछ नि।
ए मजाले फल्दो रहेछ स्याउ। कति वर्ष भयो यो? हो हजुर,
रोपेको 3 वर्ष
3 साल फरेछ। ए होइन, 3 साल त होइन, यो साल फलेको।
होइन, रोपेको साल फुल एक दुईवटा एकजना अडियो छ, अनि आगुपल्ट अलिक भएको थियो, पोहोर चाहिँ 50-60 जना थियो, अहिले चाहिँ पोकै फलो बोटै जम्मै लतारे।
ए हो। ए ए यता चाहिँ
यता त कोठा यसो आएको पाहुनाहरूलाई
चुल्हा। ए यता
सुत्ने यताउता दुईवटा कोठामा
निगाले निगाले बास। ओ ए पोखरी हो नि त। सुन्तला सुन्तला फलै रहेछ, सुन्तला भइहाल्यो।
सुन्तला सिजनमा लाग्दै रहेछ।
यता केराबारी झरेछ सान्दाहरू कता गयो? उता उता चाहिँ पल्लो घर चाहिँ
बाहिर बस्ने, पल्लो घरमा त सुत्नु न,
ए भान्सा।
मान्छे निकै भयो भने के भने अनि सुत्यो हिँडेको
ए उता
अहिले आउँछु भब, एकछिन आउँछु।
उता।
जुनसरी।
आँखा त यस्तो छ।
आज हाँचेकामा हाम्रो यो तेस्रो दिन हो। हिजो हाम्रो दिपाको सुन्दाई कार्यक्रम थियो 13औं दिन र त्यो काम सकिसकेको छ र आज हामी बिहा फर्किने क्रममा छौँ घरतिर। र फर्किनुभन्दा अगाडि चाहिँ अब गाउँघरतिरको यसो कृषिहरू, कृषि क्रान्तिहरू हेर्नु भने चाहिँ दाइसँग दाइको कृषि फार्मतिर गइयो, उहाँको बङ्गुर पालन पनि हेरियो, माछा पालन हेरियो, हाम्रो फोपो को चाहिँ पनि हेरियो, उहाँको स्याउ फलेको स्याउको बोट पनि हेरियो आदि इत्यादि। र अब हामी चाहिँ अब केही समयमा चाहिँ हामी फर्किन्छौँ हाम्रो घर तराई इटहरीतिर।
नबिर्सिला।
घर घरमा
म त जाँदै गर्छु। ऊ सबै तेरो चाउचाउ यहाँ छ है। त अहिले गाडीमा आउने मामाहरूसँग म।